दर्शकवृन्द, अन्तर्राष्ट्रिय क्रिकेटमा स्कटल्याण्ड कुनै सामान्य टिम होइन, यो त एसोसिएट क्रिकेटकै अब्बल टिम मध्येको एक हो। स्कटल्याण्ड विरुद्ध नेपालको सिनियर टिमलाई पनि जित निकाल्न हम्मे हम्मे पर्छ। स्कटल्याण्डले 3 पटक वानडे विश्वकप र 7 पटक टी20 विश्वकप खेलिसकेको छ। वानडेमा इङ्ल्यान्ड जस्तो बलियो टोलीलाई समेत घुँडा टेकाइसकेको स्कटल्याण्डले नेपालको ए टोलीबाट भने हारको नमिठो स्वाद चाख्नु परेको छ। लिग 2मा नेपाली सिनियर टोली र अमेरिकालाई हारको स्वाद चखाउने गरी स्कटल्याण्ड नेपाल आएको छ। तर लिग 2मा नेपाल र अमेरिकासँग खेल्नु अघि स्कटल्याण्ड नेपालको ए टोलीसँग पराजित हुन पुगेको छ। स्कटल्याण्डको टोलीमा अन्तर्राष्ट्रिय अनुभवले भरिपूर्ण 101 खेलाडी छन्। स्कटल्याण्डका खेलाडीहरूसँग टी20 विश्वकपदेखि वानडे विश्वकप खेलिसकेको पर्याप्त अनुभव छ, तर उनीहरू तुलनात्मक रूपमा कम अनुभव प्राप्त नेपाली ए टोलीसँग निरीह देखिएका छन्। हुन त नेपाली ए टोलीमा पनि नेपालबाट खेलिसकेका खेलाडीहरूको बाहुल्यता छ, तर स्कटल्याण्डका खेलाडीहरूको स्तर केही माथि छ। हो, तिनै आफूभन्दा बलियो र माथिल्लो स्तरका खेलाडीहरूमाथि हाबी हुँदै नेपाली ए टोलीले शानदार जित निकालेको छ। यो जित कुनै सामान्य जित होइन, यो जित नेपाली क्रिकेटका लागि निकै नै आशा लाग्दो छ। हुन त यसअघि केही दिन पहिले नेपाली ए टोलीले यस्तै शानदार नतिजा निकालिसकेको छ। यसअघि वैशाख 11 गते भएको खेलमा नेपाली ए टोलीले ओमान जस्तो एसोसिएट क्रिकेटको अर्को बलियो टोलीलाई पराजित गरेर सनसनी मचाएको थियो। अहिले फेरि अर्को बलियो एसोसिएट टोली स्कटल्याण्डलाई पराजित गरेर नेपाली टोलीले नेपाली क्रिकेट समर्थकहरूको मन जितेको छ। स्कटल्याण्ड विरुद्ध जित निकाल्दै गर्दा नेपाली टोलीका हरेक खेलाडीहरूले प्रभावशाली प्रदर्शन गरे। तीमध्ये ब्याटिङमा देव खनालको प्रदर्शन दमदार रह्यो भने बलिङमा राशिद खान, बशीर अहमद, साहब आलम, युवराज खत्री जस्ता बलरहरूको प्रदर्शन निकै नै शानदार रह्यो। ब्याटिङमा देव खनालले अर्धशतक प्रहार गरे। उनले 63 रन बनाए। उनी निकै सुझबुझपूर्ण तवरले ब्याटिङ गर्न सफल भएका थिए। देवले यसअघि नै नेपाली टोलीबाट खेलिसकेका छन्। उनले नेपाली टोलीबाट धेरै पहिले नै आफ्नो करियर सुरुवात गरेका थिए, तर आफ्नो करियरलाई उनी त्यति बेला अगाडि बढाउन सकेनन्। अहिले उनी नेपाली क्रिकेट टोलीबाट पुनरागमन गर्ने सोचमा छन्। पुनरागमन गर्ने योजना बनाएर कडा मेहनत गरिरहेका छन्। उनको मेहनतको फल त्यो प्राप्त हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी छ, तर उनको जुन मेहनत छ त्यो मेहनतले सफलतातर्फ उन्मुख हुन लागेको भन्ने केही सङ्केतहरू भने देखिएका छन्। देव यसअघि ओमान विरुद्धको सिरिजमा पनि नेपाली ए टोलीका लागि राम्रो ब्याटिङ गर्न सफल भएका थिए भने अहिले फेरि अर्को सिरिजमा पनि शानदार प्रदर्शन गर्न सफल भइरहेका छन्। उनले यो खेलमा राम्रो प्रदर्शन गरेका छन्। यो खेलमा उनले शानदार ब्याटिङ प्रदर्शन गरेका छन् र उनको यो प्रदर्शनले आगामी दिनमा उनका लागि बाटो फराकिलो बनाएको छ, आगामी बाटो सहज बनाएको छ। यो खेलमा देवले शानदार प्रदर्शन गरेका छन्। देवसँगै यो खेलमा मयन यादवको प्रदर्शन पनि राम्रो रह्यो। मयनले पनि ओपनिङमा ब्याटिङ गर्दै एउटा फरफर वान डे प्लेयरको जस्तो ब्याटिङ गरेका छन्। उनले पनि नेपाली टोलीलाई राम्रो सुरुवात दिलाउने क्रममा राम्रो ब्याटिङ प्रदर्शन गरेका छन्। उनको राम्रो सुरुवातले नै नेपाली टोली 277 रनको स्कोरसम्म पुग्न सफल भएको थियो। मयनले पनि आफ्ना लागि भविष्यलाई सुनौलो बनाउने एउटा प्रयास गरिरहेका छन्। नेपाली टोलीका लागि सन्दीप जोराको प्रदर्शन पनि राम्रो रह्यो। सन्दीप जोराले पनि एउटा परिपक्व ब्याटिङ गरे। सन्दीप जोराको ब्याटिङ प्रदर्शन पनि मन छुने खालको थियो। उनले पनि नेपाली ए टोलीलाई 277 रनको स्कोरसम्म पुर्याउन महत्त्वपूर्ण प्रदर्शन गरे। त्यसैगरी यो खेलमा पवन सर्राफको प्रदर्शन पनि राम्रो रह्यो। पवन पनि नेपाली टोलीमा पुनरागमनको आशा लिएर क्रिकेट खेलिरहेका छन्। उनले पनि यसअघि नै नेपाली टोलीका लागि डेब्यू गरिसकेका हुन्, तर उनको क्रिकेट करियर पनि उतार चढावले भरिपूर्ण छ। त्यसकारणले उनी अहिले फेरि नेपाली सिनियर टोलीबाट खेल्ने मनमा आशा पलाएर नेपाली क्रिकेटका लागि मैदानमा पसिना बगाइरहेका छन् र यो खेलमा उनको केही सकारात्मक नतिजा आएको छ। उनले राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। 18 बलको सामना गरेका पवनले 31 रन बनाएका थिए। दीपक प्रसाद डुम्रेको प्रदर्शन पनि यो खेलमा निकै नै राम्रो रह्यो। उनले अन्तिम समयमा आएर नेपाली टोलीलाई 277 रनको स्कोरसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेले। यदि उनले 23 रन नबनाएको भए नेपाली टोली 250को स्कोरमा पनि रोकिन सक्ने सम्भावना थियो, तर अन्तिम ओभरमा निकै शानदार ब्याटिङ प्रदर्शन गर्दै दीपक प्रसाद डुम्रेले नेपाली टोलीको स्कोर 277 रनसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। राशिद खानले पनि राम्रो ब्याटिङ प्रदर्शन गरे। त्यसैगरी नेपाली टोलीको ब्याटिङ आक्रमणमा बसिर अहमदले पनि 17 रन बनाए। भिडियोमा अब भने स्कटल्याण्ड विरुद्ध नेपाली ए टोलीको बलिङ प्रदर्शनमा कुन कुन बलरहरूको प्रदर्शन सबैभन्दा शानदार रह्यो, यो विषयमा चर्चा र परिचर्चा गरौँ। स्कटल्याण्ड विरुद्ध नेपाली ए टोलीका बलरहरूमध्ये राशिद खानले 3 विकेट लिए। राशिद खानले अन्तिम समयमा आएर राम्रो बलिङ प्रदर्शन गरे। अन्तिम समयमा स्कटल्याण्डलाई अल आउट गर्ने क्रममा राशिद मिडियम पेस बलिङ नेपाली टोलीका लागि काम लागेको छ। तर त्योभन्दा अगाडि नेपाली टोलीका लागि साहब आलमले शानदार बलिङ प्रदर्शन गरेका थिए। साहब आलमलाई नेपाली क्रिकेट टोलीको एउटा परपर बायाँ हाती अर्थोडक्स स्पिनरका रूपमा हेरिन्छ। उनी घरेलु क्रिकेटमा शानदार प्रदर्शन गर्दै आएका छन्, तर नेसनल टिममा उनले त्यति धेरै मौका पाइरहेका छैनन्। अहिले नेपाली टोलीका लागि नेसनल टिममा बायाँ हाती अर्थोडक्स स्पिनरका रूपमा ललित राजवंशी रहेका छन्। ललित राजवंशीको प्रदर्शन नेपाली टोलीका लागि त्यति राम्रो हुन सकिरहेको छैन। उनलाई रिप्लेस गर्न सक्ने क्षमता भएका साहबले भने स्कटल्याण्ड विरुद्धको यो खेलमा राम्रो प्रदर्शन गरेका छन्। स्कटल्याण्डका ओपनर ब्याट्सम्यानहरूले स्कटल्याण्डलाई जिततर्फ डोर्याउँदै गर्दा साहबले पहिलो विकेट लिएर नेपाली टोलीलाई फ्रन्ट फुटमा धकेलेका थिए। त्यसैगरी यो खेलमा बसिर अहमदको बलिङ प्रदर्शन पनि शानदार रह्यो। बसिरले पनि मन छुने खालको प्रदर्शन गरेका छन्। युवा खेलाडीका रूपमा रहेका युवराज खत्रीको लेग स्पिन पनि स्कटल्याण्डका ब्याट्सम्यानहरूका लागि निकै खतरनाक साबित भयो। स्कटल्याण्डका ब्याट्सम्यानहरूले युवराजको बललाई पनि खेल्न सकेनन्। युवराज नेपाली क्रिकेटका लागि एउटा सुनौलो भविष्यका रूपमा देखिएका छन्। युवराजसँग सम्भावना छ, युवराजसँग क्षमता छ र युवराजसँग प्रतिभा पनि छ। त्यो प्रतिभा, त्यो क्षमता र त्यो सिपलाई उनले घरेलु क्रिकेटमा पनि प्रयोग गरिरहेका छन् भने उमेर समूहको प्रतियोगितामा पनि प्रयोग गरिरहेका छन्। नेपाली ए टोलीले अब भने आफ्नो दोस्रो खेलमा यो सिरिजमा अमेरिकाको सामना गर्दैछ। अमेरिका विश्व क्रिकेटकै एसोसिएट राष्ट्रकै सबैभन्दा बलियो टोली हो। ऊ लिग 2 मा सबैभन्दा बलियो टोलीका रूपमा देखिएको छ। अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ र अमेरिकाले नेपाली टोलीसँग अब लिग 2 को त्रिकोणात्मक सिरिज खेल्दैछ। यदि अमेरिकाको मनोबल डाउन गर्नु छ भने नेपाली ए टोलीले उसलाई पराजित गर्नु जरुरी छ। नेपाली ए टोली अहिले राम्रो क्रिकेट खेलिरहेको छ। नेपाली ए टोलीको प्रदर्शन राम्रो भइरहेको छ। नेपाली ए टोलीसँग अमेरिकालाई पनि पराजित गर्न सक्ने क्षमता छ, किनकि नेपाली ए टोलीमा सम्भावनाले भरिएका, प्रतिभाले भरिएका र क्षमताले भरिएका खेलाडीहरूको बाहुल्यता रहेको छ र धेरै खेलाडीहरू अहिले आफ्नो उत्कृष्ट फर्ममा पनि रहेका छन्। त्यसकारणले यो खेलमा नेपाली ए टोलीले अमेरिकालाई पराजित गरेको खण्डमा त्यो लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपाली सिनियर टोलीका लागि फाइदाजनक हुन सक्ने कुरालाई नकार्न सकिन्न। यो खेल बिहान 9:30 बजे मुलपानी मैदानमै हुनेछ। मुलपानी मैदानमा पछिल्लो समय पानीले खेललाई केही प्रभावित भने अवश्य पारिरहेको छ। आशा गरौँ नेपाल र अमेरिकाको यो खेल पानीले प्रभावित पार्ने छैन। पानी यो खेलमा त्यति खलनायक हुने छैन। यो खेल पनि मजाले तपाईहरूले हेर्न पाउनुहुनेछ। नेपाली ए टोली अहिले उत्कृष्ट फर्ममा रहेको छ। यो फर्मलाई नेपाली टोलीले अमेरिका विरुद्धको यो खेलमा पनि निरन्तरता दिनु जरुरी देखिन्छ। तपाईहरू पनि मुलपानी क्रिकेट मैदानमा पुगेर नेपाली ए टोलीलाई साथ र सहयोग दिन सक्नुहुन्छ, किनकि नेपाली ए टोलीले उत्कृष्ट क्रिकेट खेलिरहेको छ। आशा गरौँ आगामी खेलमा अमेरिका विरुद्ध पनि नेपाली ए टोलीको प्रदर्शन शानदार बन्नेछ।